राखेर भित्र कुट्नुहुन्छ अरे, अनि कसरी आउनु त होइन?
भाइ कुट्याछ, बाउन्सर राखेको प्रमाण छ र?
उहाँलाई कुट्नु भएन नि,
त्यसरी त अनावश्यक आरोप त लाउनु भएन हौ सर।
सोधे मैले तपाईँलाई,
बाउन्सर किन राख्नु पर्यो हामीले?
सोधे तपाईँलाई।
हामीले अहिलेसम्म जति पनि विदेशमा पठाएको छौँ ब्लू स्काईले, कोही पनि समस्यामा परेको छैन। परे चाहिँ
बोल्न दिनुहुन्छ? तपाईँले बोल्नुन्जेल मैले सुने, तपाईँले बोल्नुन्जेल मैले किन उद्धार दानी भयो तपाईँ?
अहिले हामीले उद्धार त गऱ्यौँ नि त, खर्च गरेर उद्धार गऱ्यौँ नि त सर।
उद्धार गर्नलाई दानी भयो हो?
उहाँले उजुरी दिएर यहाँनिर मेन पावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्नु परेन सर।
ए दानी हुनुभयो।
दानी होइन सर, यसलाई समाजसेवा भन्छ सर, दानी भन्दैन त्यसलाई।
ए हो, त्यही त, समाजसेवा र दानी एउटै कुरा हो।
उहाँलाई समस्यामा पर्नुभयो, उहाँलाई उद्धार गरिपाउँ भनेर उहाँले विभागमा निवेदन दिनुभयो, विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु पऱ्यो नि त सर।
ठिक छ, ठिक छ, हस् हस् हस्। मैले हजुरलाई बुझेँ, मैले हजुरसँग एक दुईवटा जिज्ञासा राख्न खोजेको। पहिला सुन्नुहोस् न, सुन्नुहोस् हजुर।
आधार छैन है सर, बिना आधारको कुरा नगरौँ।
के म नबोलौँ त्यसो नि तपाईँसँग?
होइन, बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुहुन्छ, बोल्नुहोस्,
म बोल्न पाउँछु?
मजाले पाउनुहुन्छ। मिडिया राख्नु भएको छ होइन, उदाङ्ग हुनुभएको छ, त्यही त मिडियाको त कामै हो नि।
अनुमति दिनुभयो? मैले राखेको होइन, मिडियाको काम हो त्यो, मिडियाको काम हो।
भन्नुहोस् न, सोध्नुहोस्, बोल्नुहोस्, मजाले पाउनुहुन्छ। भनेपछि पठाउने कुरा हो।
मेन पावर व्यवसायको अहिले मैले बाउन्सरको कुरा गरेको, अहिले भिडियो रेकर्डको कुरा गरेको मसँग यहाँ छ क्या हजुर, त्यही भएर भने हो होइन।
होइन, बाउन्सर हामीले राखेको छैनौँ सर, त्यस्तो अनावश्यक कुरा नगरौँ होइन सर।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई राख्यौँ भनेको छैन क्या मैले त, भनेको छैन।
तपाईँले अघि भन्नुभयो नि त, तपाईँले राख्नुहुन्छ अरे भनेर तपाईँहरूले भन्नुभयो नि त, तपाईँहरूले भनेपछि त सबै पऱ्यो नि त सर।
तपाईँले ब्लू स्काईले राखेको भनेको छैन, फेरि रेकर्ड भइरहेको छ, फेरि ध्यान दिनुहोस्, ध्यान दिनुहोस् फेरि। होइन, तपाईँसँग डिस्कसै गर्ने नि म 10 घन्टा गर्न सक्छु, डिस्कस नगर्नु होला होइन। यसरी मान्छेहरू ठगिँदा त तपाईँलाई पनि पीडा होला नि त।
छ, हामीलाई पीडा छ, त्यही भएर हामीले उद्धार गरिरहेछौँ त,
एउटा मान्छे विदेश गएर उद्धार गर्दै र सकियो त भने
समस्या सल्ट आउट पनि गरिरहेछौँ क्या सर। त्यही हो, तपाईँले भने जस्तै त्यही हो।
हो, त्यही भएर मैले त्यही भन्न खोजेँ क्या, तपाईँ अलिकति अरूलाई नै बोल्न दिनुहोस् न।
हजुर हजुर,
अनि उहाँ ठगिनु भएको छ, उहाँ मर्कामा पर्नु भएको छ, उहाँ जस्तै साथीहरू अरूको पनि मर्कामा परिरहेछन् समाजमा। यसलाई अब आउने दिनमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्ला कि भनेर अनुरोध गर्न खोजेको हो कि।
हुन्छ सर, त्यो
को नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त होइन?
हजुर, अर्जुनको नम्बर छ।
हौ, त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याऊ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छौँ।
तपाईँ सम्झौता थियो उहाँ,
समस्या सल्भ भयो, सल्भ गरेर नै अहिले नेपालमा आएछौँ त उद्धार गरेर।
म हिजो आउँथ्यो सर, मैले के भयो
अफिसमा आउने हो, अफिसमा आएर अफिसले गरेन भने हो बल्ल विभागमा आउने हो।
सम्झौता थिएन के के काम गर्ने भनेर चाहिँ।
आफूले गल्ती गर्ने अनि यो तमास गरेर त भएन नि त भाइ।
सम्झौताहरू छ
पनि सर यो पहिलो केस हो सर, यो यस्तो उजुरी यिनीहरू किन यसरी आएको होइन, होइन, तर यसरी आएको छैन।
हो र? मसँग अर्को नि छ हजुर, तपाईँको भर्खरै फाइल लिइरहेको छु।
ठिक छ सर, कुन अरू उजुरीहरू हामी कहाँ अहिले छैन सर त्यस्तो।
हजुरले पहिलो भनिरहनु भएको नि,
अब अरू कुन मर्मत के आयो भने त्यो धेरै पुरानो उजुरीहरू हो क्या सर, पहिले पहिलेको।
हजुरहरूले फर्च्योट गर्नु भएको छ हजुर, छ उजुरी छ। उजुरी त नयाँ र पुरानो हुन्न नि हजुर। मेन पावर व्यवसायी साथीहरूले के नसिकाए हुन्छ भने मेन पावर व्यवसायको उत्पत्ति कसरी भएर अनि अन्त्य पनि कसरी भइरहेछ त्यति चाहिँ म बुझ्दछु क्या सरलाई।
अब उहाँलाई उद्धार गरेर ल्याइयो, अब उहाँको आर्थिक कारोबार, उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ र उहाँको पैसा फिर्ता दिलाइ।
गएको थियो।
मेन पावरबाट हो?
हजुर हजुर, ब्लू स्काई।
कुन हो मेन पावर?
हजुर
अनि उजुरी गर्नुभयो, गरिसक्नुभयो, कहिले गर्नुभयो?
हजुर, गर्नु भयो चाहिँ 15 दिन भयो।
अनि किन आज किन बोलाउनु भएको थियो?
आज त्यहाँ गए त भनिरहेको छ, फोन गरिरहेको छु रे, 1-1.5 घन्टामा आउँछ।
आउँछ ब्लू स्काई उहाँकैबाट गएको हो?
हजुर, ब्लू स्काईबाट गएको थिएँ मैले, त्यहाँ
ब्लू स्काईबाट गएको हो, ठिकै छ। मान्छे त फरक भयो भने तिमीले नभेट्या नि हुनसक्छ। ब्लू स्काईबाट गएको हो, केही छ श्रम स्वीकृतिहरू केही छ ब्लू स्काईबाट गयो भनेदेखि नि?
गरिरहेको भनौँ न, गरिरहेको होइन, गरेको जानकारी गराउँदै होइन।
यहाँ छ सर, उहाँकै हो होइन सर?
उक्त व्यवस्था नहुन्जेलसम्म पत्ता पाइएन
ए हजुरकै हो नि होइन? यो के भएको उहाँको?
ब्लुस्कै हो
विभागका कर्मचारीबाट नै मेन प्राधिकरण गर्ने व्यवस्था
भयो के भन्नु त भाइ तपाईँको समस्या, अनि म भनौँला।
मलाई त सर अर्जेन्ट बन्यो काम छ रे, पसलको काम बनिएको थियो हजुर।
मिलाइएको होइन।
त त्यहाँ साउदी गयो त मैले पसलको काम दिएन, रम्बल गाडीमा काममा पठाइदियो। 4 महिना त्यहाँ बसेन, सेलेरी दिइरहेको थियो न खाना दिइरहेको थियो। यता मेन पावरबाट लेकिन खानाको पैसा पठायो सर। 3 महिना मेन पावरबाट खानाको पैसा पठायो त हामी खाइरहेको थियो त्यहाँ।
ठिकै छ, अरू धेरै लामो कुरा केही गर्नु परेन। अहिले तपाईँको समस्या चाहिँ भन्नु न, तपाईँ विदेश जानुभएको थियो अनि तपाईँलाई गाह्रो भयो, मेन पावरलाई भन्न लगाउनु भयो, अनि उहाँबाट तपाईँ फर्केर आउनुभयो, उहाँले नै सहयोग गरेर फर्केर आउनुभयो। अब तपाईँको आज उहाँसँगको माग चाहिँ के हो?
मेरो त्यही छ सर, मेरो लगानी जति लागेको थियो सर, मैले 2 लाख रुपियाँ दिएको थियो सर अर्जेन्टलाई।
कति पैसा तिरेर जानुभएको थियो? 2 लाख दिनुभएको थियो।
हजुर,
अनि कति फिर्ता लिनुभयो?
फिर्ता एउटा पनि लिएको छैन सर।
ल्याएन। भनेपछि उहाँसँग तपाईँको 2 लाख चाहियो होइन? तपाईँको भनाइ त्यही हो भने 2 लाख फिर्ता चाहियो भन्ने हो नि होइन? हजुरको भनाइ के छ?
अब यस्तो सर, अब मेन कुरा चाहिँ ऊ लेबरमा गएको, लोडिङ अनलोडिङ भनेपछि बाहिर फिल्डकै काम हुन्छ, कन्ट्र्याक्टिङ कम्पनी हो, कन्स्ट्रक्सन।
हजुर।
उहाँ गइसकेपछि भाइले के गरिदियो, काम गर्ने बेलामा म काम गर्न सक्दिनँ भनेर हात उठाइदियो, अनि ऊ बस्थ्यो। अब त्यो गरेपछि कम्पनीले के गर्ने, उसलाई त पैसा तिरेर भिजाको चार्ज सबै टिकट पैसा तिरेर काम गर्न झिकाएको, उसले म काम गर्न सक्दिनँ भनेर हात उठाइदियो, ऊ बस्दियो होइन। त्यसपछि उसको
ब्लू स्काईको रेकर्डमा आएर लिएर प्रिन्ट गरेर
यहीँ छ सर, उसको, अनि होइन उजुरीको।
ल्याटेस्ट हो होइन? यो होइन, मैले भने बुझ्यो नि तिमीले। ठिकै छ अहिले, ठिक।
त्यसपछि अनि उहाँको ससुरा पर्ने अरे, उहाँले यहाँ उजुरी दिनुभएछ। अनि उहाँले के भन्नु भने काम भनेको काम पाएन, अनि खान बस्न पाएन, समस्या भयो भनेर उसलाई उद्धार गरी पाऊँ भनेर उहाँले उजुरी दिनुभयो। हामीले त्यो आधारमा कम्पनीसँग कुरा गऱ्यौँ, उहाँलाई उद्धार गरेर ल्यायौँ। ल्याइसकेपछि हामीले उहाँलाई भनेको थियौँ, तपाईँको को मार्फत कन्ट्याक्ट भएर आउनुभएको थियो, उहाँ व्यक्तिलाई झिकाउनुहोस् होइन, आर्थिक लेनदेन छ भने उहाँसँग राखेर हामी सर्ट आउट गर्छौँ। अनि उहाँ अफिसमा आउनु भएन। उहाँको ससुरा पनि उजुरी भएर उहाँ उद्धार भएर नाइन्जेलसम्म चाहिँ कन्ट्याक्ट गरेर दुःख दिँदै गर्नुहुन्थ्यो, रातिसम्म पनि 4-5 पल्ट पनि फोन गरेर। अहिले उहाँहरू भाइलाई झिकाइदियो, उहाँको ससुरा सम्पर्कविहीन हुनुहुन्छ, मोबाइल अफ गरेर बस्नु भएको छ होइन।
हस् एकछिन, हस् एकछिन म बोल्नु ल, एकछिन।
अब उहाँलाई उद्धार गरे है एकैछिन सर, अनि आइसक्यो।
हस्,
आइसकेपछि उहाँलाई के भनेको थियो भने तपाईँ यहाँ आइसकेपछि सबैभन्दा पहिले अफिसमा आउनु, अफिसमा आएपछि तपाईँको केही समस्या छ, केही सर्ट आउट गर्नु छ भने हामी अफिसमा बसेर सर्ट आउट गर्छौँ।
अफिसमा तपाईँहरू बाउन्सर राखेर भित्र कुट्नुहुन्छ अरे, अनि कसरी आउनु त होइन?
भाइ कुट्या छ, बम्सर राखेको प्रमाण छ र?
उहाँलाई कुट्नु भएन नि,
त्यसरी त अनावश्यक आरोप त लाउनु भएन हौ सर।
सोधे मैले तपाईँलाई,
बम्सर किन राख्नु पर्यो हामीले?
सोधे तपाईँलाई।
हामीले अहिलेसम्म जति पनि विदेशमा पठाएका छौँ ब्लु स्काईले, कोही पनि समस्यामा परेको छैन। परेको खण्डमा ब्लु स्काईले आफ्नो खर्चले लिएर उद्धार गरेका छौँ, जसरी यो भाइ प्रमाण छ होइन।
हस्
हामीले लिएर कसैलाई बम्सर राखेर डर धम्काउ गर्ने चाहिँ त्यो चाहिँ प्रमाण छैन सर।
होइन एकछिन।
प्रमाणको बिना प्रमाणको आधारमा चाहिँ यसरी दोष लाउने काम चाहिँ नगरौँ सर होइन, किनभने ब्लु स्काईले गरेको काम अहिलेसम्ममा कुनै पनि फल्ट छैन।
हस्, म एउटा प्रश्न सोधौँ हजुरलाई।
तपाईँले रेकर्ड हुन्छ, मोबाइल
हजुरले अहिले आफैले के भन्नुभयो भने पैसा खर्च गरेर भिसा ल्याएर अनि पठाएको भनेपछि त पैसा खर्च तपाईँले भने त्यो रेकर्ड छ है यहाँ, तपाईँले भन्नुभयो होइन?
छ छ छ
त्यसको मतलब उहाँसँग 2 लाख रुपियाँ लिनुभएको हो होइन?
हामीसँग लिएको प्रमाण छ भाइलाई, अफिसले दिएको कागज गरेछ।
होइन, प्रमाण तपाईँसँग 10,000को छ नि, त्यो त मलाई थाहा छ नि, 10,000को पनि छैन।
10,000को पनि छैन होला होइन, छैन होला उहाँसँग। त्यही भएर भने यस्तो के सर, उहाँहरूलाई एउटा कुरा, एउटा सर तराईवासीलाई के छ भने हामी सिधा मेनपावरको मान्छेले यो काम यस्तो हो भने उहाँहरू विश्वास गर्नुहुन्न, तर उहाँहरूको आफ्नो एजेन्ट चाहिँ विश्वास गर्नु।
होइन, एकछिन एकछिन, होइन मेरो प्रश्न एकछिन एकछिन। अनि तपाईँले किन तपाईँलाई एजेन्ट राख्ने अनुमति छ अहिले?
हामीले एजेन्ट राखेका छैनौँ।
अनि उहाँको
उहाँहरू आउनुहुन्छ इन्टरभ्यूमा, को मार्फत कसरी कनेक्सनमा आउनुहुन्छ त्यो हामीलाई जानकारी हुँदैन, हुँदैन, हामीलाई थाहा हुँदैन।
ए केही जानकारी हुँदैन, पैसा लिने र विदेश पठाउने जानकारी हुन्छ, अरू केही जानकारी हुँदैन।
पैसा लिएको छ भाइ, पैसा लिएको छैन नि सर, बिना आधारमा नबोल्नु।
2 लाख तिर्या भनिरहेछ त।
उसले तिर्यो त उसको मान्छेलाई तिर्यो नि त, हामीलाई तिरेको छैन नि, अफिसमा तिर्यो भाइ।
तपाईँले भिसा त पैसा, तपाईँले भिसा सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो त मलाई थाहा छ, त्यो मलाई थाहा छ।
अनि
त्यस कारणले हजुरले अहिले भर्खर आफैले के भन्नु, यहाँ साथीहरूले रेकर्ड गरिरहनु भएको छ, तपाईँले के भन्नु बोल्न दिनुहुन्छ?
यो चाहिँ अहिले हामीले उद्धार त गऱ्यौँ नि त, खर्च गरेर उद्धार गऱ्यौँ नि त सर।
तपाईँले बोल्नुन्जेल मैले सुनेँ, तपाईँले बोल्नुन्जेल मैले किन उद्धार दानी भयो तपाईँ? उद्धार गर्नलाई दानी भयो हो?
उहाँले उजुरी दिएर यहाँनिर मेन पावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्नु परेन सर।
ए दानी हुनुभयो।
दानी होइन सर, यसलाई समाजसेवा भन्छ सर, दानी भन्दैन त्यसलाई।
ए त्यही त, समाजसेवा र दानी एउटै कुरा हो।
उहाँलाई समस्यामा पर्नुभयो, उहाँलाई उद्धार गरी पाऊँ भनेर उहाँले विभागमा निवेदन दिनुभयो, विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु पऱ्यो नि त सर।
ठिक छ ठिक छ, हस् हस् हस्, मैले हजुरलाई बुझेँ। मैले हजुरसँग एक दुईवटा जिज्ञासा राख्न खोजेको हो। तपाईँले 2 लाख रुपियाँ लिनुभयो कोही, एकछिन एकछिन पहिला सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्।
आधार छैन है सर, बिना आधारको कुरा नगरौँ।
हजुर के म नबोलौँ त्यसो नि तपाईँसँग?
होइन, बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुहुन्छ, बोल्नुहोस्,
म बोल्न पाउँछु?
मजाले पाउनुहुन्छ। मिडिया राख्नु भएको छ होइन, उदाङ्ग हुनुभएको छ, त्यही त मिडियाको त कामै हो नि।
अनुमति दिनुभयो? मैले राखेको होइन, मिडियाको काम हो त्यो, मिडियाको काम हो।
भन्नुहोस् न, सोध्नुहोस्, बोल्नुहोस्, मजाले पाउनुहुन्छ।
उहाँको समस्या पऱ्यो, तपाईँले झिकाइदिनु भयो। तपाईँले अघि के भन्नुभयो भने विदेशबाट भिसाको लागि पैसा तिरेर यो गरेर त्यो गरेर ल्या भनेर तपाईँ आफैले भन्नुभयो। अनि त्यसको मतलब तपाईँले खर्च गरेर ल्याएपछि तपाईँले खर्च लिनुभयो, त्यस कुरा मैले त्यसमा गुनासो गरिनँ तपाईँलाई। तपाईँले के भन्नुभयो भने तपाईँले कम्पनीमा आएर पैसा बुझा होइन, कुनै एजेन्टलाई दिएको, त्यो एजेन्ट लिएर आऊ।
हुनसक्छ, त्यो उहाँको भनाइ हो नि त, उहाँको भर्सन हो नि त।
तपाईँले भनेको कुरा गरिरहेको छु मैले तपाईँले जे बोल्नुभयो त्यही सापट ल्यायो हो।
हजुर,
अनि तपाईँले चाहिँ को कोलाई पैसा दियो, एजेन्टलाई पैसा दियो, त्यो मान्छेहरू लिएर आऊ भन्दा भाइले लिएर आएन, कम्पनीमा आऊ भन्दा भाइ आएन, हामीले उद्धार गरेर ल्यायौँ भन्नुभयो नि। उजुरी परेपछि यदि तपाईँले पैसै लिनु भएको थिएन, यदि तपाईँले शून्य लागतमै पठाउनु भएको थियो, खर्च नै केही पनि उहाँको कसैसँग लिनु भएको थिएन भने उहाँलाई उद्धार गर्नु चाहिँ समाजसेवा गर्नुभयो होइन त, दानी भयो।
होइन, एउटा कुरा नि सर, हजुरले कुन भर्सनमा भन्नुभयो मैले त्यो बुझिनँ। यहाँ हामीलाई यहाँ पत्र काटेर उहाँले, तपाईँहरूले विभागले है सर, पत्र काटेर विभागले यति दिनभित्र चाहिँ उद्धार गर्नु भनेपछि हामीले गर्ने किन गर्ने सर?
अनि तपाईँलाई केही बेनिफिट नभए त किन उद्धार गर्नुहुन्छ र भने एक पैसा पनि लगाएको छैन।
ए सर, अब फेरि तपाईँहरू त्यही कुरामा आउनुहुन्छ कि उहाँलाई उद्धार नगरिदिएको भए अहिले के हुन्थ्यो हाम्रो हालत, ल भन्नुहोस् त।
उहाँको ससुराले दिनरात फोन गरिरहेछ, राति समेत सुत्न नदिकन राति समेत फोन गरिरहेछ।
तपाईँ म्यान पावरबाट गएपछि कसले उद्धार गर्छ? होइन, तपाईँ म्यान पावरबाट गएर दुःख पाएपछि उद्धार कसले गर्छ त?
त्यही भएर त हो त। फेरि किन चाहिँ तपाईँहरूले भन्दा थियो किन उद्धार गरेको भन्नुहुन्छ तपाईँहरू, फेरि किन नगरेको भन्नुहुन्छ?
किन भनेको छैन, किन भनेकै छैन, किन भनेको छैन?
तपाईँहरूको भर्सन बाजियो नि त।
पैसा चाहिँ कसले उठायो तपाईँसँग पुगेन भन्ने कुरा बाँच्यो नि।
उठाए त उसलाई थाहा छ नि त, उसलाई थाहा छ नि त। भाइले कसलाई पैसा दियो त्यो मान्छे झिकाउ त यहाँ फोन गरेर।
उसले त सक्दैन, तपाईँले सक्छ। तपाईँको यहाँ कुन कनेक्सनबाट हो तपाईँलाई थाहा हुनु पऱ्यो नि।
ऊ सक्दैन भने ऊ को मार्फत चाहिँ आयो त? उसले कन्ट्याक्ट को गर्यो त?
हामीले भन्नु, हामीलाई कसरी थाहा हुन्छ दाइ तपाईँको मेन पावरमा ऊ को मार्फत आयो, को मार्फत आयो भने तपाईँको
हामीलाई थाहा हुन्छ त त्यो। ऊ त आयो, इन्टरभ्यूमा आयो, सेलेक्सन भयो, हामीले पठाइदिउँ। अब उसले कोसँग कारोबार गर्यो के गर्यो त उसको कुरा हो नि त।
मेरो अफिसमा कुनै मान्छे आउनु पर्यो भने मसँग सम्पर्क गरेर मात्रै आउन सक्छ नि त।
हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन गर्छौँ, विज्ञापन गरिसकेपछि छनौट हुन्छ, छनौट गर्दाखेरि सबैले अधिकार पाउँछ, त्यही मार्फत हामीले दियौँ। अब उहाँ अर्को व्यक्तिसँग कनेक्सन गरेर आउँछ भने त्यो त हाम्रो कुरा होइन, ऊ जान्नु पऱ्यो नि त। उसले के आधारमा पैसा दियो, कसरी दियो, ऊ जान्नु परेन।
अब यस्तो त्यही हो कुरा भइरहेछ।
फ्रीमा त पठाएको त होइन होला तपाईँले।
अब यसको पनि समाधान होला नि त
हामीले पठाएको छैन भने आधार चाहियो नि त। उसले हामीलाई पैसा दिएको, अफिसलाई पैसा दिएको आधार चाहियो।
मान्छे एजेन्ट त तपाईँले चिन्नुहुन्छ होला, उसलाई पक्कै पनि तपाईँले फ्रीमा त पठाउनु भएको होइन। उसलाई पठाउन
नपठाएको भए ऊ गएर अहिले उद्धार भएर आउँथ्यो त। त्यसो हो नि त।
सर।
फ्रीमै पठाएको, हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन, हामीले फ्रीमा पठाइदियो। कि प्रमाणित हुनु पर्यो।
यो चाहिँ दाइ तपाईँले पनि मनमा थाहा छ यो चाहिँ फ्रीमा पठाउँदैन भनेर, हामी नेपालीहरूलाई पनि थाहा छ होइन?
हाम्रो ब्लू स्काईमा फ्री भिसाको कम्पनी आउँदाखेरि हामी कोहीसँग पैसा लिँदैन,
हाम्रो कि तपाईँको जसको यस्तो मन्त्रीजी, श्रम मन्त्रीजी यहीँनिर हुनुहुन्छ, विभागका अधिकारी यहीँनिर हुनुहुन्छ, नेपालबाट कोही पनि फ्रीमा जाँदैन, यो म पनि भन्न सक्छु के।
हामीले एक पैसा यहाँसम्म नेपालमा आउने जाने खर्च पनि तिरेर गएको छौँ के।
त्यस्तो नभन दाइ, प्लिज प्लिज दादा, त्यस्तो कुरा नगरिस्यो हजुरले अहिले।
हेर भाइ होइन, तपाईँहरू मिडिया भएर अहिले यो प्रत्यक्ष राखेर वाहवाही कमाउनको लागि मात्रै नगरौँ होइन।
ए होइन, ए वाइ वाइ होइन, वाइ वाइ होइन, मैले व्यवहारिकता कुरा गरेँ।
व्यवहारिकता हुन्छ, कम्पनीको एउटा नीति नियम हुन्छ होइन, त्यो अनुसार हामी चल्ने हो। हामी वैदेशिक रोजगार ऐन बमोजिम होइन, हामी सरकारको नीति नियममा रहेर चलेका छौँ।
हामी मान्छे दिन्छौँ, तपाईँलाई पठाउनुहुन्छ
त्यो तपाईँहरू वाहवाही कमाउनको लागि, भ्यू बढाउनको लागि, भाइरल हुनको लागि ठुलो कुरा नगरौँ होइन।
होइन? वाइको लागि भ्यू कमाउनको लागि होइन,
हामी नीति नियममा चलेका छौँ, त्यति कुरा हो।
हामी विभागमा छौँ, तपाईँ उहाँहरूसँग कुरा गर्नुहोस्। हाम्रो खिच्ने कुरा हो, हामी खिच्छौँ।
यो विभागले आदेश दिएपछि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। हामी विभागको नीति नियम अनुसार हामी चलेका छौँ। त्यो बाहेक अरू तपाईँहरूले यहाँ यहाँ गरेर वाहवाही गरेर आरोप प्रत्यारोप गरेर के हुनेवाला छैन।
आरोप प्रत्यारोप गरेको होइन। भोलिको दिनमा कुनै मान्छे ल फ्रीमा जानुहोस् भने कोही पनि ठिक छ भन्दैछु त मैले।
हामी नीति नियममा चलेछौँ क्या भाइ। तिम्रो भ्यू बढाउनको लागि, पैसा कमाउनको लागि ठुलो कुरा नगरे।
भ्यूको लागि भ्यू कुरा नगर्नुहोस् न, यो मैले सूचना विभागको कार्ड लिएर रिपोर्टिङ गर्दैछु।
भाइ तपाईँले पढाउनुभन्दा पहिला कति पैसा सोध्नु भएको छ, के कागज गर्नु भएको छ?
त्यही हो सर। अब के गर्नु त? अब भाइले चाहिँ भाइको समस्या सल्भ गर्नको लागि भाइले जो मार्फत कन्ट्याक्ट गरेर आएको थियो त्यो मार्फत भाइले 2 लाख रुपियाँ तिरेको छ भने त्यो व्यक्तिलाई समाएर कारवाही गरेर 2 लाख रुपियाँ दिलाउने काम ब्लू स्काईको। तर त्यो व्यक्तिसँग हामीलाई सम्पर्क गराइदेऊ। अहिले पनि भन्छु भाइ अफिसमा गएर यो कुरा मिलाउने हो होइन। पहिलेदेखि भाइलाई त्यही भनेको, उद्धार भएर आइसकेपछि भाइ अफिसमा आउनु, तिम्रो केही कुराहरू छ भने मिलाउने कुराहरू छ भने अफिसमा मिलाउने हो, त्यसपछि यो उजुरीको फरफारको बाई विषयमा विभागमा जाने हो भनेर भाइसँग कुरा भयो। अब भाइ अब यता आउनुभयो सम्पर्कविहीन भएर होइन। अब तपाईँको ससुरा जसले उजुरी दिएको थियो उहाँले स्विच अफ गरेर बस्नु भएको छ होइन।
भन्छ।
त्यो भएर अब पहिलो कुरा चाहिँ तपाईँले को मार्फत कसरी पैसा दिनुभएको थियो त्यो व्यक्तिलाई झिकाउनु पर्यो।
अब यो भाइले सक्छ त
होइन भनेदेखि तपाईँले सम्पर्क दिनुहोस्, ठेगाना दिनुहोस्, हामी उसलाई उठाएर पनि कसरी हुन्छ कानुनी कारबाहीमा ल्याएर तपाईँको क्षतिपूर्ति दिलाउने काम हामी गर्छौँ। त्यति हो।
तपाईँले
ल सर, अब यहाँभन्दा अरू म बोलिनँ, माफ गर्नु।
भाइ एकैछिन है साथीहरू भन्नुहोस्।
तपाईँ नम्बर
होइन सर, यो घेरेर यो अनावश्यक एउटा मेन पावर व्यवसायीले एउटा नीति नियममा चलेर काम गरेछ भने उसको संरक्षणको पक्षमा बोल्ने होइन, हजुर अभिभावक त हो नि त।
सर?
अनि त्यसकै लागि त म तपाईँलाई बोलाएर पक्षमै त बोलिरहेको छु।
हो, त्यही कारण अब यो घेरेपछि त के भयो त भन्दाखेरि हामीलाई मात्रै
होइन घेर्ने
अनि के मिडियाको त
अनावश्यक टर्चर दिए जस्तो भयो क्या सर, होइन?
कसैलाई म तपाईँलाई मात्रै घेरे होइन, मलाई पनि घेरे हो नि।
आइरहेको छ, जानु
त्यही त, यो त अनावश्यक टर्चर भयो नि त सर।
यो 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 सबै मान्छे त मसँग नै छ नि।
यो त व्यवसायलाई पनि निरुत्साहित गर्ने एउटा काम भयो नि त सर।
सुन्नुहोस् सुन्नुहोस् एकछिन पर्नु, उहाँले एकछिन सुन्नुहोस् सुन्नुहोस्, त्यो तपाईँको बुझाइ हो। एकछिन उहाँले त उहाँलाई तपाईँ कम्पनीसम्म ल्याइदिन त कसैले सहयोग, तिमी आफैले उहाँको कम्पनी देखेको हो, एजेन्टले तिमीलाई उहाँको कम्पनीमा पुर्याएको हो। अनि त्यो
हो त, एजेन्ट कहाँको त त्यो एजेन्ट चाहिँ?
एजेन्ट तपाईँहरू चिन्नुहुन्न। जुन मैले सरलाई एउटा मेरो अनुरोध क्या सर, म कमसेकम सरले यति भनिदिनु पर्यो, तपाईँलाई कोही व्यक्ति तपाईँको कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्न मिल्छ क्या सर? मैले हजुरलाई हामी केही बुझ्दैनौँ सर।
यस्तो हो क्या सर, एउटा कुरा नियम भन्नु सर। होइन सर, एउटा कुरा भन्नु सर, वैदेशिक रोजगार अनुसार हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन हुन्छ। विज्ञापनको आधारमा उहाँहरू छनौटको लागि आउनुहुन्छ।
होइन, मलाई त्यो त्यति त सिकाउनु पर्दैन होइन सर।
होइन सुन्नु न सर, छनौटको लागि आउनुहुन्छ, आएपछि छनौट दिएर सेलेक्सन भएपछि हामी मेडिकल गराउँछौँ, मेडिकल भइसकेपछि भिसा लाग्छ अनि उहाँहरूलाई पठाउने हो सर।
त्यो मार्फत अब कसरी आयो, को मार्फत आयो, कसरी कन्ट्याक्ट भयो, त्यो त सबै डिटेल्स त हामीले हेर्न सक्दैनौँ नि त सर। हामी के हुन्छौँ, इन्टरभ्यूमा सेलेक्सन भयो, उहाँलाई मेडिकल गराइन्छौँ, पठाइदिन्छौँ, त्यही अनुसारको उहाँहरूलाई काम गराउँछौँ।
तिमीलाई ल्याउने मान्छेको नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त, होइन?
हौ, त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याउँ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छौँ।
तपाईँ सम्झौता थियो उहाँ
समस्या सल्भ भयो, सल्भ गरेर नै अहिले नेपालमा आएछौँ त उद्धार गरेर।
म हिजो आउँथ्यो सर, मैले के भयो मेरो ससुरा पनि एकचोटि त्यहाँ गएर सोध्नु के भनिरहेछ, तब मेन पावर फेरि जाने त्यहाँ सरसँग कुरा गर्ने।
अनि पहिले अफिसमा आउने हो नि त भाइ, समस्या त
तब मैले सर
एग्रिमेन्ट
अफिससँग छ नि त,
यहाँ आएको
पनि होला, उसँग वर्क
विभागसँग त होइन नि त।
होइन सर।
एग्रिमेन्ट पनि होला नि उताको त।
अनि अफिसमा आउने हो, अफिसमा आएर अफिसले गरेन भने हो बल्ल विभागमा आउने हो त।
सम्झौता थिएन के के काम गर्ने भनेर चाहिँ
आफूले गल्ती गर्ने अनि यो तमास गरेर त भएन नि त भाइ।
सम्झौताहरू छ उतापट्टि, सम्झौताहरू त गराएर पठाउनु भयो नि तपाईँले।
गराएर पठाएछ, उसँग सबै एग्रिमेन्ट गरेर पठाएछ त, यो काम हो, यस्तै यति तलब हो भनेर सबै भनेको।
यो चाहिँ यस्तो गर्न मिल्दैन मन्त्रीज्यू पनि। सर एकैछिन है, एउटा कुरा मैले भनिहालेँ, जस्तै कुनै मेन पावरमा चाहिँ यो मान्छेहरू आउँछ भने यिनी को मार्फत आयो भन्ने चाहिँ त्यो राख्न मिल्दैन। यो चाहिँ
उहाँहरूसँग हुन्छ, तपाईँ हामीलाई नभने मात्रै। उहाँले अब मलाई पङ्गु बनाउन कोसिस गर्नुहुन्छ उहाँ, होइन? म रेस्पेक्ट छ क्या उहाँलाई, म व्यवसायीको जहिले पनि रेस्पेक्ट नै गरिरहेको हुन्छु, मैले निजी क्षेत्रको साथीहरूलाई मैले प्रोटेक्ट नै गरिरहेको हुन्छु। तर मेरो भनाइ के हो भने सत्य त अलिकति बोलिदिनु पऱ्यो नि त। तपाईँ उहाँको कार्यालयमा उहाँको कम्पनीमा कोही मान्छे आछ भने त्यो मान्छे कसले ल्यायो, त्यो मान्छे कसरी आइपुग्यो, अनि त्यो मान्छेले चाहिँ बिचमा चाहिँ ठग्यो कि ठगेन, त्यो हेर्ने जिम्मेवारी त हजुरहरूको नि होला नि, होइन?
तपाईँको नाम बदनाम भइरहेछ नि
त्यो त हामीले हो सर, हामीले बकाइदा भनेको छौँ, कोही कसैले एजेन्ट मार्फत आयो के आएछ भने हामी जाने बेलामा पनि सोध्छौँ सर, उहाँहरूलाई सोधेर कति पैसा दिएको छ के छ त्यो सोधेर फिक्स गर्छौँ।
अब यो अब के गर्ने त, अब के गर्ने त अहिले?
अब उहाँलाई उद्धार गरेर ल्याइयो, अब उहाँको आर्थिक कारोबार उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ र उहाँको पैसा फिर्ता दिलाइदिन्छौँ, त्यही हो सर। अब विभागको आदेशअनुसार हामीले उहाँलाई उद्धार गरेर ल्याइसकेका छौँ, नेपाल आइसकेको छ। अब बाँकी भनेको उसको लेनदेन कोसँग छ, ऊ मार्फत भएन भनेदेखि हामी उसलाई अब बोलाएर हुन्छ कि अब होइन कानुनी अनुसार अब प्रक्रियामा अगाडि गएर उसलाई झिकाएर हुन्छ कि कसरी हुन्छ, उहाँको समस्या सल्भ गरिदिन्छ।
इस्यु यो पनि भनिरहेको छ नि भने उसको भनाइ के छ भने डेलिभरी बोयमा पठाएको हो भन्ने उसको भनाइ छ। अब उहाँको भनाइ चाहिँ के छ भने होइन कन्स्ट्रक्सनमा गएको होइन
जेनरल वर्कर
हामीले लोडिङ अनलोडिङ लेबरमा पठाएको छ, लोडिङ अनलोडिङ भनेपछि जे पनि काम पाउँछ।
छ। अब त्यो कन्ट्र्याक्ट पेपर त होला, केही न केही कागज त पक्कै छ, कागज त थियो होला नि।
तिमीले जाने बेलामा गरेको कन्ट्र्याक्ट पेपर छैन?
सम्झौता।
छ सर।
छ?
खोइ
के लेखाएको छ त्यसमा?
अब त्यसमा चाहिँ लोडिङ अनलोडिङमा गएको हो भने त अब तपाईँले त त्यो त स्वीकार्नु पर्यो।
ए स्वीकृतिमै छ नि सर लोडिङ अनलोडिङ लेबर भनेर। यस्तो के सर, उनीहरू हाम्रो अफिसको कुरा सुन्दैन, उनीहरूको सम्पर्कमा आएको व्यक्तिको कुरा सुन्छन् के समस्या चाहिँ
बिचको जुन बिचको दलालले ऊ भयो
अहिलेसम्म मागेको फ्री भिसामा पठाएको लिख पनि यहाँ आयो अहिलेसम्म।
फ्री भिसाको हजुर अहिलेसम्म थियो भने त्यसमा दिँदाखेरि श्रम स्वीकृति दिँदा लोडिङ अनलोडिङ
कम्पनी नै भनेको छ। अब उनीहरूले सब कन्ट्र्याक्टसँग मिलेर काम गर्यो भने त अब त्यो
हुन्छ, यसो गरौँ न, किन उहाँको मात्रै इस्युले 2 घन्टा बिताउन सकिँदैन, होइन?
फल नजा भन्ने
एउटा चाहिँ अब तपाईँले त्यो जो मान्छे तपाईँहरूलाई एउटा एकछिन तपाईँलाई मेरो एउटा अनुरोध, तपाईँहरू कहिले पनि के भने मलाई चाहिँ एउटा मेन पावर व्यवसायी साथीहरूले के नसिकाए हुन्छ भने मेन पावर व्यवसायको उत्पत्ति कसरी भएर अनि अन्त्य पनि कसरी भइरहेछ त्यति चाहिँ म बुझ्दछु क्या सरलाई।
उहाँ त मैले भनिसकेको छु। हजुर,
यति चाहिँ अनुरोध, एकछिन एकछिन होइन, म तपाईँबाट नै सिकेँ, ऊबाट मात्रै होइन तपाईँबाट नै सिकेँ, होइन?
अब योबाट पनि सिक्नुभयो होला नि त सरहरूले त। हजुर
मैले हजुरलाई अनुरोध के मात्रै गरेको भने तपाईँको कार्यालयमा कोही मान्छे आउँछ भने तपाईँ घरमा आए जस्तै त हो नि, मेरो घरमा आए जस्तै त हो नि, तपाईँको कार्यालयमा कोही मान्छे कसैसँग आउँछ भने कहाँबाट आयो, कसरी आयो, को मार्फत आयो, ठगिएर आयो कि आएन, होइन?
हजुर, त्यो त हामीले सोध्छौँ सर, यहाँसम्म कि उनीहरूले विश्वास गर्ने आस्था गर्ने मूर्तिहरू राखेर पनि कसलाई कति पैसा बुझायो के बुझायो भनेर त्यो सबै सोधेर फिक्स गरेपछि छैन हाम्रो कोही केही छैन भनेपछि पठाउने कुरा हो।
होइन, त्यो त मेन पावर व्यवसायको अहिले मैले बाउन्सरको कुरा गरेको, अहिले भिडियो रेकर्डको कुरा गरेको मसँग यहाँ छ क्या हजुर, त्यही भएर भने हो, होइन?
होइन, बाउन्सर हामीले राखेका छैनौँ सर, त्यस्तो अनावश्यक कुरा नगरौँ होइन सर।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले राख्यौँ भनेको छैन क्या, मैले त भनेको छैन, तपाईँले ब्लु स्काईले राखेको भनेको छैन, फेरि रेकर्ड भइरहेको छ, फेरि ध्यान दिनुहोस्, ध्यान दिनुहोस् फेरि, होइन?
तपाईँले अघि भन्नुभयो नि त, तपाईँले राख्नुहुन्छ अरे भनेर तपाईँहरूले भन्नुभयो नि त, तपाईँहरूले भनेपछि त सबै पऱ्यो नि त सर।
तपाईँसँग डिस्कसै गर्ने नि म 10 घन्टा गर्न सक्छु, डिस्कस नगर्नु होला, होइन? मैले तपाईँलाई भन्न खोजेको के हो भने यसरी मान्छेहरू ठगिँदा त तपाईँलाई पनि पीडा होला नि त।
छ, हामीलाई पीडा छ, त्यही भएर हामीले उद्धार गरिरहेछौँ त।
एउटा मान्छे विदेश गएर उद्धार गर्दै र सकियो त भने
हजुर, समस्या सल्ट आउट पनि गरिरहेछौँ क्या सर, त्यही हो तपाईँले भने जस्तै त्यही हो।
हो, त्यही भएर मैले त्यही भन्न खोजेँ क्या, तपाईँ अलिकति अरूलाई नै बोल्न दिनुहोस् न।
हजुर हजुर,
अनि उहाँ ठगिनु भएको छ, उहाँ मर्कामा पर्नु भएको छ, उहाँ जस्तै साथीहरू अरूको पनि मर्कामा परिरहेछन् समाजमा। यसलाई अब आउने दिनमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्ला कि भनेर अनुरोध गर्न खोजेको हो कि।
हुन्छ सर, त्यो हामी गर्छौँ।
त्यही भएर कोबाट आएको हो, किन आएको हो। अब तपाईँको यदि ब्लु स्काई मेन पावरमा एउटा मात्रै उजुरी पऱ्यो भने त हजुरको मेन पावर त लिनुहुन्न हजुर अब।
हुँदैन हुँदैन, थाहा छ सर हामीलाई त।
त्यही भएर होइन, अहिले पनि नहुन सक्छ हजुर, अहिले पनि उजुरी छ हजुर।
हाम्रो उजुरी छैन पनि सर, यो पहिलो केस हो सर, यो यस्तो उजुरी यिनीहरू किन यसरी आएको होइन।
हो र मसँग अर्को नि छ हजुर तपाईँको।
होइन, तर यसरी आएको छैन।
भर्खरै फाइल लिइरहेको छौँ।
ठिक छ सर, कुन अरू उजुरीहरू हामी कहाँ अहिले छैन सर त्यस्तो।
हजुरले पहिलो भनिरहनु भएको नि,
अब अरू कुन मार्फत के आयो भने त्यो धेरै पुरानो उजुरीहरू हो क्या सर, पहिले पहिलेको
हजुरहरूले फर्च्योर गर्नु भएको छ। हजुर छ उजुरी छ, उजुरी त नयाँ र पुरानो हुन्न नि हजुर। अपराध त
जे भए पनि त्यो उजुरीहरू त हामीले सर्ट आउट गरिसकेका छौँ क्या सर। त्यो समस्या राखेर अल्झाउने काम हामीले गरेका छैनौँ।
उहाँको पनि सर्ट आउट गर्नु।